हाम्रो पूर्व वाणिज्य मन्त्री मीन विश्वकर्माज्यू जो धरान निवासी हुनुहुन्छ, उहाँले अस्ति भर्खर आफ्ना मातापिताको नाममा वराह क्षेत्रमा जाने भक्तजनहरूले स्वास्थ्य उपचार सहज रूपले गर्न पाउन् भनेर निजी खर्चबाट कमसेकम 70-80 लाख रुपियाँ खर्च गरेर वराह क्षेत्रमा हेल्पपोस्ट भवन बनाइदिनु भएको छ अस्ति भर्खरै। र त्यति ठुलो काम वराह क्षेत्रको लागि गरिदिनु भएको छ उहाँले। हेरेको आज उहाँको जन्मदिन परेको रहेछ, मलाई बिहान थाहा भएन। अनि त्यहाँबाट मैले मलाई फोन गर्दा जन्मदिनको त मलाई शुभकामना छ भन्दा उहाँले मलाई भन्नुभयो कि धन्यवाद गुरुजी सम्झिनु भएकोमा। र एउटा उहाँले रमाइलो कुरा आज मलाई सुनाउनु भयो, गुरुदेव आज मेरो जन्मदिन, मैले जन्मदिन कसरी मनाउने भनेर हिजो बेलुकै एक तरिकाले सोचे र नयाँ ढङ्गबाट जन्मदिन बनाउने भनेर मैले केही कागजपत्रहरू सबै तयारी गरेँ। माग्नुपर्ने ठाउँमा हिजोबाटै मैले मगाएर ठिक्क पारेर राखेँ। र आज म हाम्रो सङ्घीय ऊर्जा मन्त्री दीपक खड्का कोमा कागजपत्र बोकेर म गएँ र उहाँलाई मैले आज जन्मदिनको उपलक्ष्यमा म तपाईसँग एउटा कुरा माग्न आएको छु र म तपाईँलाई एउटा कुरा दिन्छु भन्दा उहाँले भन्नुभयो के तपाईँलाई जन्मदिनको बधाई छ, तर मेरो पनि आज जन्मदिन भन्नुभयो उहाँले। अनि मैले उहाँलाई जन्मदिनको बधाई दिएर के माग्नुहुन्छ भन्दा मैले एउटा फाइल पेश गरेँ कि आज मेरो जन्मदिन हो, यो जन्मदिनमा अरू केही नगरेर आज म तपाईँसँग एउटा फाइल पेश गर्न आएको छु र यही फाइल पेश गरेर म जन्मदिन मनाउँदैछु भन्दा उहाँले त्यो फाइल के भनेर बडा उत्सुकताको साथमा लिनुभयो। र मलाई पूर्व मन्त्री मीन विश्वकर्माज्यूले जानकारी गराएअनुसार उहाँले त्यो फाइल चाहिँ अरू केही नभएर वराह क्षेत्र मन्दिरभन्दा तल गाउँलाई अहिले कोशी नदीले कटान गरिरहेको छ, त्यो कोशी कटान नियन्त्रण गर्नको लागि अहिले डिपिआर तयार भइसकेको छ, फाइल तयार भइसकेको छ। त्यो फाइल ऊर्जा मन्त्रीले लगेर दिएर वराह क्षेत्रलाई कोशीको कटानबाट बचाउनको लागि आवश्यक बजेट तर्जुमा गरिदिनुको साथसाथै अनि त्यसमा लाग्ने लागतहरूको जो डिपिआर छ त्यो कागजपत्र नै म तपाईलाई पेश गर्दै म वराह क्षेत्रको लागि मनले केही न केही हितचिन्तन गर्दै तपाईसँग यो फाइल पेश गरेर जन्मदिन मनाउन आएको भनेर मैले उहाँलाई फाइल दिएँ भनेर उहाँले भन्नुभयो। मलाई यति खुसी लाग्यो नि, कसैले केक काटेर कसैले के के गरेर जन्मदिन मनाउने भन्छन्, तर आदरणीय पूर्व मन्त्री मीन विश्वकर्माज्यूले वराह क्षेत्रलाई बचाउनको लागि त्यहाँको हितचिन्तन गर्दै मन्त्रालयमा फाइल बोकेर फाइल बुझाउँदै जन्मदिन मनाए भन्दा म आज मलाई व्यासपीठबाटै अन्तर हृदयबाट धेरै धेरै साधुवाद दिन्छु, धेरै धेरै धन्यवाद दिन्छु कि तपाईँ जस्तै हरेकले वराह क्षेत्रको बारेमा सोचिदिनु हुनेछ। जय होस्, जन्मदिनको उहाँलाई धेरै धेरै शुभकामना। बोले सच्चिदानन्द भगवानको।
जय हो।